भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय सर्वोच्चद्वारा सदर। मतपत्र च्यातिने जस्ता घटना दोहोरिन नदिन आयोगलाई निर्देशन। सर्वोच्चको फैसलाले अपराध गर्नेहरू प्रोत्साहित हुने एमालेको टिप्पणी। दुवै चुनाव एकैपटक गराउन नसकिने प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। संवैधानिक र व्यवस्थापकीय दृष्टिले समेत उपयुक्त नहुने जिकिर। जनसंख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न आयोगलाई प्रमुख दलहरूको सुझाव। आयोगलाई आवश्यक सहयोग गर्न सरकार तयार रहेको प्रधानमन्त्री देउवाको भनाई। भेनेजुएलामा संविधान पुनर्लेखनका लागि संविधान सभा निर्वाचन अन्तर्गत मतदान जारी। र एभरेस्ट प्रिमियर लिग क्रिकेटको दोस्रो संस्करण आगामी डिसेम्बरमा, विजेताले 21 लाख पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सर्वोच्च अदालतले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय सदर गरेको छ। ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले भरतपुर 19मा पुनः मतदान गर्ने आयोगको निर्णय सदर गर्ने फैसला गरेको प्रवक्ता महेन्द्रनाथ उपाध्यायले जानकारी दिनुभएको छ। लामो समयको बहसपछि सर्वोच्चले आज अन्तिम फैसला सुनाएको हो। यो सँगै आयोगको निर्णय रोक्न यसअघि दिएको अन्तरिम आदेश समेत अदालतले निष्क्रिय पारेको छ। यस्तै आयोगको निर्णय विरुद्ध पुनः मतगणना गराउन माग गर्दै परेको रिट निवेदन सर्वोच्चले खारेज गरेको प्रवक्ता उपाध्यायले बताउनुभयो। सर्वोच्चको फैसलामा च्यातिएको मतपत्र बदर गर्दै पुनः मतगणना गर्ने निवेदकको माग कानून सम्मत नभएको उल्लेख छ। साथै सर्वोच्चले मतपत्र च्यातिने जस्ता घटना आगामी दिनमा दोहोरिन नदिन र मतगणना स्थलमा आवश्यक सुरक्षा व्यवस्था मिलाउन समेत निर्वाचन आयोगलाई निर्देशन दिएको छ। फैसलामा निर्वाचन आयोगले भने बमोजिम वडा नम्बर 19मा मतपत्र अनाधिकृत कब्जा भएकाले स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार पुनः मतदान हुन सक्ने व्यवस्था रहेको उल्लेख छ। सर्वोच्चको आदेशपछि निर्वाचन आयोगले वडा नम्बर 19मा निर्वाचनको मिति तोक्नेछ। निर्वाचन आयोगले आवश्यक अनुसन्धान र प्राप्त प्रमाणका आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19का एमाले वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना माग गर्दै सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गरेका थिए।
यसैबीच प्रमुख प्रतिपक्षी एमाले पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णयलाई सदर गर्ने सर्वोच्चको फैसलाले अपराध गर्नेहरूलाई प्रोत्साहित गर्ने टिप्पणी गरेको छ। सर्वोच्चको फैसला लगत्तै एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङले फैसला दुर्भाग्यपूर्ण रहेको प्रतिक्रिया दिनुभयो। उपनेता नेङमाङले भन्नुभयो, यो दुर्भाग्यपूर्ण फैसला हो। यसले मतपत्र च्यात्ने, हार्ने संघारमा पुगेपछि पुनः मतदान गराउने उद्देश्यले आपराधिक काम गर्ने खालका गलत संस्कृति बसाउने र अपराध कर्मलाई प्रोत्साहित गर्ने काम गरेको छ। एमाले कानूनी शासन र विधिमा विश्वास गर्ने भएकाले सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने बताउँदै उपनेता नेङमाङले भोलि बस्ने स्थायी समितिको बैठकले थप धारणा बाहिर ल्याउने जानकारी दिनुभयो।
राजनीतिक दलको सहमतिमा संघीय संसद र प्रदेशसभाको निर्वाचन एकैपटक गराउने तयारी सरकारले थालेका बेला प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले त्यो सम्भव नभएको जिकिर गर्नुभएको छ। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन संवैधानिक र व्यवस्थापकीय दृष्टिले समेत एकैपटक गर्न नसकिने उहाँको भनाइ छ।
अब एक चरणमा निर्वाचन गर्ने प्रदेशको निर्वाचन, त्यसपछि राष्ट्रसभाको निर्वाचन, त्यसपछि प्रतिनिधि सभाको निर्वाचन। त्यो संविधानको धारा 84 को उपधारा 8 ले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार दुई चरणको निर्वाचन संविधान र कानुन त गर्न सक्ने अवस्था देखिँदैन।
संसदको सुशासन तथा अनुगमन समितिको आजको बैठकमा प्रमुख आयुक्त यादवले मतपत्र लगायत निर्वाचन सामग्रीको उत्पादन, ढुवानी, मतदाता शिक्षा, जनशक्तिको बन्दोबस्ती, मतदाता नामावली संकलन, मतदान स्थलको व्यवस्थापन जस्ता कारण पनि एकैपटक दुईवटा निर्वाचन असम्भव रहेको बताउनुभयो। निर्वाचन चिन्ह वितरण गरेपछि मतपत्रको छपाई गर्नुपर्छ भन्ने कुरा हाम्रो हकमा असम्भव भएको उहाँको तर्क थियो। त्यसैले पनि दुईवटा निर्वाचन एकैपटक गर्दा व्यवस्थापकीय कठिनाई आउने यादवले उल्लेख गर्नुभएको छ। छलफलका क्रममा सांसद उदय नेपालीले धनी उम्मेद्वारले मात्र निर्वाचन जित्छ भन्ने मनोविज्ञान अन्त्य गर्न विद्युतीय मेसिनको प्रयोग गर्न सुझाव दिनुभयो। सांसद जनकराज जोशीले एकैपटक निर्वाचन गर्दा 6 अर्ब जोगिने भन्दै त्यसलाई ऊर्जामा लगानी गर्नु उपयुक्त हुने सुझाव दिनुभएको थियो। सांसद मिलन राजवंशीले पुरानो र ठूला दललाई मात्र नभई साना दललाई पनि एउटै आँखाले हेर्न आग्रह गर्नुभएको थियो। एकैपटक निर्वाचन गरिए मितव्ययी समेत हुने र दललाई पनि आर्थिक भार कम हुने उहाँको तर्क थियो।
प्रमुख राजनैतिक दलहरूले जनसंख्या र भूगोललाई मुख्य आधार बनाएर निर्वाचन क्षेत्र निर्धारण गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई सुझाव दिएका छन्। आयोगसँग आज भएको छलफलमा प्रमुख दलका शीर्ष नेताहरूले संविधानको मर्म अनुसार जनसंख्या र भूगोललाई मूल आधार बनाएर निर्वाचन क्षेत्र निर्धारण गर्न सुझाव दिएका हुन्। छलफलपछि नेकपा एमालेका नेता झलनाथ खनालले जनसंख्यालाई पहिलो र भूगोललाई दोस्रो प्राथमिकता दिएर अघि बढ्नुपर्ने सुझाव दिएको जानकारी दिनुभयो। संविधानले गरेको मार्गदर्शन अनुसार आयोगलाई अघि बढ्न भनिएको उहाँको भनाइ थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले क्षेत्र निर्धारण भएपछि मात्रै प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको तयारी अघि बढाउनु पर्ने भएकाले समयमै काम सक्न आयोगलाई सुझाव दिएको बताउनुभयो। नेपाली कंग्रेसका नेता रामशरण महतले संविधानले तोके अनुसार जनसंख्या र भूगोललाई आधार बनाउन आयोगलाई सुझाव दिएको भन्दै न्यायपूर्ण ढंगबाट क्षेत्र निर्धारण हुनुपर्ने बताउनुभयो। आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि 165 र प्रदेश सभाका लागि 330 वटा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेछ। गत बुधबारदेखि काम थालेको आयोगलाई सरकारले 21 दिनको समयावधि उपलब्ध गराएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले तोकिएको समयभित्र निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन तयार गर्न सरकारबाट सबै प्रकारको सहयोग हुने बताउनु भएको छ। प्रधानमन्त्री कार्यालय पुगेका निर्वाचन क्षेत्र निर्धारण आयोगका पदाधिकारीसँगको बैठकमा प्रधानमन्त्री देउवाले आयोगलाई 24 घण्टा सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले माघ 7 गतेभित्र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्नका लागि तोकेको समयभित्र आयोगले प्रतिवेदन बुझाउने विश्वास व्यक्त समेत गर्नुभयो। बैठकमा आयोगका पदाधिकारीले सबै दलका शीर्ष नेतासँग छलफल गरी विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, नेपालगञ्ज, सुर्खेत र धनगढीमा अध्ययन टोली खटाउने तयारी भइरहेको जानकारी गराएका थिए।
चिकित्सा ऐन पारितको विषयमा कुरा अड्किएपछि सरकारी वार्ता टोली र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच आजको वार्ता निष्कर्षमा नपुगी टुङ्गिएको छ। चिकित्सा शिक्षा तथा सेवामा सुधारको मागसहित त्रिवी शिक्षण अस्पताल हाताभित्र 7 दिनदेखि अनसनरत डाक्टर केसीको मागबारे सरकारी टोलीले ठोस जवाब दिन नसक्दा वार्ता निष्कर्षविहीन भएको हो। डाक्टर केसीको 11 बुँदे माग मध्ये अन्य विषयमा दुवै पक्ष सहमति नजिक पुगे पनि ऐन पारितका विषयमा कुरा नमिल्दा ठोस निष्कर्ष निस्कन नसकेको वार्ता समिति सदस्य जीवन छेत्रीले बताउनुभयो। आज सहमति नभएपछि भोलि पुनः वार्ता हुँदैछ। माथेमा प्रतिवेदन अनुसार आफूहरूले दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन संसदबाट पारित हुनुपर्ने डाक्टर केसीको 11 अनसनको मुख्य माग रहेको छ। यसैबीच डाक्टर केसीको समर्थनमा माइतीघर मण्डलामा रिले अनसन सुरु भएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले डाक्टर केसीको समर्थनमा हिजोबाट रिले अनसन सुरु गरेका हुन्।
आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्माको बन्दी प्रत्यक्षीकरण सम्बन्धी सर्वोच्च अदालतमा दायर रिटमाथिको बहस लम्बिएको छ। बहस नसकिएपछि मुद्दा पर्सीका लागि हेर्दा हेर्दैमा राखिएको छ। दीपक राज जोशी, दीपक कुमार कार्कीकै, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, अनिल कुमार सिन्हाको पूर्ण इजलासमा निवेदक पक्षका तर्फबाट आज बहस भएको छ। निवेदकको पक्षमा बहस गर्दै वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, ललित बस्नेतले अख्तियारले आफ्नो क्षेत्राधिकार मिचेर अनुसन्धान गरेको बताएका थिए। अख्तियारले गैर कानूनी रूपमा शर्मालाई थुनामा राखेको भन्दै उनकी श्रीमती कल्पना उप्रेतीले गत असार 27 गते अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट दायर गर्नुभएको थियो। कर निर्धारणका क्रममा अनियमितता गरेको भन्दै अख्तियारले शर्मासहित कर फर्च्योट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड 19 लाख 1,442 रुपैयाँ बिगो र जरिवाना माग दावी गर्दै मुद्दा दर्ता गरेको थियो। महत र ढकाल भने अझै फरार छन्।
नेकपा एमाले 14 जिल्लाका समन्वय समितिका प्रमुख र उपप्रमुखको उम्मेद्वार टुङ्गो लगाएको छ। भक्तपुर बालकोट स्थित अध्यक्ष केपी ओलीको निवासमा बसेको एमाले स्थायी कमिटिको बैठकले पार्टी जिल्ला कमिटिको सिफारिस तथा प्रदेश संगठन कमिटिको सिफारिसका आधारमा प्रमुख उपप्रमुखको उम्मेद्वारको टुङ्गो लगाएको हो। बैठकले रामेछापमा जिल्ला समन्वय समितिको प्रमुखमा प्रेमबहादुर खड्का, रसुवामा कुलप्रसाद भट्ट, मकवानपुरमा रघुनाथ खुलाल, भक्तपुरमा नवराज गेलाल, डोल्पामा शेरबहादुर बुढा, कालीकोटमा प्रेमबहादुर साईको नाम सिफारिस गरेको छ। त्यस्तै एमाले जाजरकोटमा गोरे कार्की, सुर्खेतमा टोपबहादुर राजकोठी, मुगुमा पूर्णबहादुर रोकाय, खोटाङमा बबी चामलिङ, इलाममा गणेश बराल, बझाङमा खड्ग बहादुर खड्कालाई जिल्ला समन्वय समितिको प्रमुखमा उम्मेद्वार बनाउने निर्णय गरेको छ। काभ्रे जिल्लाबाट सिफारिस भएका नामहरूमध्ये उम्मेद्वार टुङ्गो लगाउने जिम्मा भने प्रदेश नम्बर 3 का संयोजक अष्टलक्ष्मी साक्यलाई दिएको छ। भोलि बस्ने स्थायी कमिटी बैठकले थप जिल्लाका उम्मेद्वारको टुङ्गो लगाउने एमाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आवश्यक जनशक्तिको अभावमा भोजपुर जिल्ला अस्पतालको गर्भवती शल्यक्रिया 1.5 वर्षदेखि बन्द छ। अत्याधुनिक उपकरण र अपरेसन कक्षको व्यवस्था भए पनि जनशक्तिको अभावमा ग्रामीण क्षेत्रका महिलाले ज्यानै गुमाउनु पर्ने बाध्यता देखिएको छ। थप विवरणसहित भोजपुरबाट सहकर्मी विद्या राई।
अपरेसन थिएटर र अत्याधुनिक साधन भए पनि दक्ष जनशक्ति नहुँदा भोजपुर अस्पतालको गर्भवती शल्यक्रिया 1.5 दशकदेखि बन्द छ। 5 वर्ष अघि जिल्लामा पहिलो पल्ट शल्यक्रिया सेवा भए पनि त्यसले निरन्तरता पाउन नसक्दा स्थानीय सेवाग्राही मर्कामा परेका छन्। लामो समयदेखि सेवा बन्द हुँदा गर्भवती महिलाको स्वास्थ्य जोखिमपूर्ण बन्ने गरेको छ। आर्थिक रूपमा विपन्न दुर्गमका महिलाले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता छ।
म विमला थापा। डाक्टर त्रिभुवन चन्द्र झा चाहिँ भोजपुर जिल्ला हस्पिटलमा करिब 2 महिना अगाडिदेखि प्रमुख भएर यहाँ आउनुभएको छ र हामीले आश गरेका थियौँ उहाँ आएपछि यो शल्यक्रिया सेवा सुरु हुन्छ भनेर हामीले र यहाँका सबै जनताहरूले चाहिँ आश गर्नुभएको थियो। अहिलेसम्म यो के कारणले हो अहिले सुरु हुन सकेको छैन। यसलाई चाहिँ सम्बन्धित निकायले ध्यान दिएर यसलाई यो गर्भवती शल्यक्रिया सेवा चाहिँ सुरु गराउनु पर्यो।
जिल्ला अस्पतालको 50 शय्याको भवन निर्माणाधीन भएकाले अस्पतालका सामान शल्यक्रिया कक्षमा थन्काइएका छन्। अस्पतालमा ब्लड ब्याङ्क नहुँदा शल्यक्रिया सञ्चालनमा ल्याउन अझै समस्या देखिएको छ। 2 महिना अघि मात्र जिल्ला अस्पताल प्रमुखका रूपमा फर्किएका त्रिभुवन चन्द्र झा सेवाग्राहीले चाहे जसरी प्रसुति सेवा तत्काल सुचारू गर्न समस्या भएको स्वीकार्नुहुन्छ।
समस्या भनेको मेन भनेको औषधि, म्यान पावर, अब अरू डाक्टर साहबहरू पनि कोही कोही सरुवा हुने अवस्था पनि छ। त्यो सबैले गर्दाखेरि हामीलाई एक्ज्याक्टली यो प्लान गरिहाल्न र स्टार्ट गरिहाल्न अलिकति हतार हुन्छ कि भन्ने पनि लागिरहेछ। अर्कोतिर हामीलाई हतार गरे पनि आवश्यकता अनुसारको सबै दबाई र यो साधन र परिस्थिति नमिलेको कारणले गर्दा नै हामीले अहिले स्टार्ट गर्न नसकेको।
5 वर्ष अघि झाकै सक्रियतामा जिल्ला अस्पतालमा प्रसुति सेवा सुरु भएको थियो। निरन्तर सञ्चालनमा आएको उक्त सेवा 1.5 वर्षदेखि बन्द हुँदा शल्यक्रियाका लागि ल्याइएका 90% मेसिन तथा सामग्री प्रयोग गर्न नमिल्ने गरी जीर्ण बनेका छन्। 2 महिनाको अन्तरालमा मेसिन मर्मत सम्भार गरेर प्रयोगमा ल्याउने बताइए पनि प्राविधिक र व्यवस्थापकीय कारणले समस्या देखिएको छ। प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङ जनशक्ति र प्राविधिक व्यवस्थापनका लागि स्वास्थ्य मन्त्रालयमा समन्वय भइरहेको बताउनुहुन्छ।
गुनासो आएपछि केन्द्रमा समन्वय गर्ने पाटो मैले गरिरहेको छु र त्यहाँको डाक्टर साहबले पनि आफ्नो लेभलबाट कार्यक्रमहरू पनि डेभलप गरेर केन्द्रमा समन्वय गरिराख्नु भएको छ।
पछिल्लो समय अस्पताल प्रशासनबाट सुधारका केही काम भए पनि त्यसले ठोस आकार लिन सकेको छैन। ब्लड क्रस म्याच, ब्लड पोका, बेहोस बनाउने टेक्निसियन, खानेपानी व्यवस्थापनका काम सम्पन्न भएका छन्। शल्यक्रिया कक्षका बत्तीका बल्ब, जेनेरेटर र केही बिग्रिएका मेसिन मर्मत गर्न बाँकी छन्। तर अक्सिजन सिलिन्डर अभाव यथावत छ। 18वटा सिलिन्डर भरेको भए पनि वर्षातले यातायात नचल्दा सदरमुकामसम्म ल्याउन सकिएको छैन। शल्यक्रियाका लागि चाहिने औषधि विराटनगर र काठमाडौँबाट ल्याउनु पर्ने भएकोले त्यो सम्झौता प्रक्रियामा रहेको छ। तर अस्पतालको प्रसुति सेवा सुचारू गर्न नसक्दा दुर्गमका गर्भवती महिलाले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता छ। रेडियो कान्तिपुरका लागि विद्या राई, भोजपुर।
नेकपा एमाले 14 जिल्लाका समन्वय समितिका प्रमुख र उपप्रमुखको उम्मेद्वार माफ गर्नुहोला। व्यवस्थापिका संसदले अर्थ मन्त्रालयसँग सम्बन्धित 3वटा विधेयक पारित गरेको छ। संसदको आजको बैठकले बोनस 5औं संशोधन विधेयक 2074, संघीय आकस्मिक कोष विधेयक 2074 र वस्तु विनिमय बजार सम्बन्धी विधेयक 2074 पारित गरेको हो। बैठकमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पारित गरियोस् भनी पेश गर्नुभएको प्रस्तावमा संघीय आकस्मिक कोष विधेयक सर्वसम्मतिले तथा बाँकी दुई विधेयक बैठकको बहुमतले पारित गरेको छ। यस्तै बैठकमा अर्थमन्त्री कार्कीले लेखा परीक्षण विधेयक 2073 प्रस्तुत गर्नुभयो। उहाँले नै महालेखा परीक्षकको 54औं वार्षिक प्रतिवेदन 2073 पेश गर्नुभएको छ। यसैबीच संसदले प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक 2074 र प्रदेश सभा सदस्य निर्वाचन विधेयक 2074 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। आजको बैठकमा गृहमन्त्री जनार्दन शर्माले विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनेर गर्नुभएको प्रस्ताव सदनले सर्वसम्मत स्वीकृत गरेको हो। सदनले सो विधेयक सम्बन्धित समितिमा पठाएसँगै दफावार छलफलका लागि बाटो खुल्ला भएको छ। संसदको अर्को बैठक आगामी बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
संसदको विकास समितिले आवश्यक तयारी गरेर मात्र वैदेशिक सहयोगमा सञ्चालित एकीकृत शहरी विकास कार्यक्रमलाई अनुमति दिन सरकारलाई निर्देशन दिएको छ। विभिन्न शहरमा सञ्चालित एकीकृत शहरी विकास कार्यक्रमहरू समयभित्रै सम्पन्न हुन नसकिरहेका बेला समितिले यस्तो निर्देशन दिएको हो। समितिको आजको बैठकले एसियाली विकास बैंकको सहयोगमा जनकपुरमा सञ्चालित एकीकृत शहरी विकास कार्यक्रमको आवश्यक पूर्वाधारको विकास सुस्त, गुणस्तरहीन एवं लापरवाही भएको देखिएकाले छानबिन समिति गठन गरी 15 दिनभित्र कारवाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। साथै त्यसको प्रतिवेदन 20 दिनभित्र उपलब्ध गराउन शहरी विकास मन्त्रालयलाई भनेको छ। एकीकृत शहरी विकास कार्यक्रम कार्यान्वयन गर्ने क्रममा हालसम्म भएका प्रगति, चुनौती तथा समस्या सम्बन्धमा विस्तृत अध्ययन गरी आवश्यक रणनीति बनाउन पनि सम्बन्धित आयोजना, शहरी विकास मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ।
यस्तै संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिमा राष्ट्रिय महिला आयोग विधेयक 2073 माथि दफावार छलफल सुरु भएको छ। संसदमा सैद्धान्तिक छलफलपछि समितिमा पठाए पनि लामो समयपछि सो विधेयकमाथि दफावार छलफल सुरु भएको हो। समितिको आजको बैठकमा संशोधनकर्ता सांसदलाई बोलाएर दफावार छलफल सुरु गरेको समिति सभापति रन्जु कुमारी झाले जानकारी दिनुभयो। सो विधेयकमा समूहगत तथा व्यक्तिगत गरी 12वटा विषयमा 82वटा संशोधन परेका छन्। आजको बैठकमा समिति सदस्य तथा संशोधन दर्ता गराएका सांसदले महिला आयोग संवैधानिक हैसियतको भएकाले यसलाई शक्तिशाली बनाउनु पर्ने बताएका थिए। उनीहरूले संवैधानिक आयोगहरू कुनै प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने, कुनै महिला बालबालिका मन्त्रालय अन्तर्गत रहने प्रावधान हटाएर सबै आयोग एउटै मन्त्रालयको मातहतमा रहने व्यवस्था गर्नुपर्ने बताएका छन्। आजको बैठकमा छलफल नसकिएकाले भोलि बिहान 11 बजे बस्ने बैठकमा पुनः छलफल अघि बढाइने सभापति झाले बताउनुभयो।
सरकारले मकवानपुरको हेटौडा महानगरपालिका 14 को मयूर धापमा स्थापना गर्न लागेको नयाँ औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गर्नेलाई हटाउने भएको छ। डीपीआरको काम गर्न समस्या भएकाले जग्गा अतिक्रमण गरेकालाई हटाउन प्राविधिकहरूले दबाब दिँदै आएका छन्। सीआरएस जर्सा र इसियन कम्पनीले संयुक्त रूपमा डीपीआरको काम गरिरहेको छ। नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष एवं महाप्रबन्धक नन्दकिशोर बस्नेतले सो औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरी खेतीपाती गरेका र अन्य निर्माण गरेका भौतिक संरचना हटाउने बताउनु भएको छ। मयूरधाप औद्योगिक क्षेत्रको डीपीआर गरेसँगै जमिनको संरक्षण गर्न तारबारको काम पनि सुरु गरिने हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका व्यवस्थापक नेपाल भूषण वैद्यले बताउनुभयो। पूर्वाधार निर्माण कार्य 2 वर्ष सम्पन्न गरेर औद्योगिक क्षेत्र सञ्चालनमा ल्याउने सरकारको लक्ष्य छ।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 विशालटारमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। चितवनबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 7235 नम्बरको बसले विपरीत दिशामा रहेको ना 29 प 1455 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक भरतपुर महानगरपालिका 10 का 20 वर्षीय आशिष उपाध्यायको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका उपाध्यायको मलेखुको राजमार्ग सामुदायिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। रोपाई सकिएपछि बर्खाको थकाइ मार्न पश्चिम तराईका थारूहरूले हरदावा पर्व मनाइरहेका छन्। बर्खे धान रोपाई सकिएपछि थारू गाउँमा हरदावा पर्व मनाउन थालिएको हो। रोपाई सकिएको खुसियालीमा हिलो खेल्ने तथा मिठो खानेकुरा पर्वको रूपमा पश्चिमका थारूहरूले हरदावा मान्ने गरेका जानकी गाउँपालिका 8 की गीता चौधरीले बताइन्। रोपाई सकिएको दिन थारू महिला तथा पुरुषले एक आपसमा हिलो छ्यापाछ्याप गरेर खुसी मनाउने र गाउँभरिका खेतीपाती सकिएपछि गाउँमा मासु खाने दिनलाई हरदावा खाने गरिएको हो। खेतीपातीमा व्यस्त रहेका बेला आफ्नै गाउँकासित भेटघाट नहुने र हरदावामा सबैसित भेटघाट हुने राम्रो अवसर पनि भएको चौधरीले बताइन्। कैलालीको टिकापुर र बर्दियाको राजापुर नगरपालिकाका मेयरले कर्णाली नदीको दौलतपुर घाटमा पक्की पुल बनाउन पहल गर्ने बताएका छन्। कैलाली र बर्दियाको सिमानाको रूपमा रहेको कर्णाली नदी छेउको दौलतपुर र साईपुरका बासिन्दाले आयोजना गरेको पक्की पुल निर्माण सम्बन्धी छलफलमा दुवै नगरपालिकाका मेयरले पुल बनाउन पहल गर्ने बताएका हुन्। दुवै नगरका बासिन्दाको संयुक्त भेलाले पक्की पुल निर्माणका लागि दबाब दिन संयुक्त दबाब समिति पनि बनाएका छन्। टिकापुर नगरपालिका र राजापुर नगरपालिकाका बासिन्दाको ओहोरदोहोरका लागि दौलतपुर घाटमा पुल नहुँदा स्थानीयले निकै शास्ति भोग्नु परेको छ। कैलालीको पथरिया नदी किनारमा रानी जमरा कुलरिया सिंचाई आयोजनाले तटबन्द गरेको छ, जसका कारण नदीको लालपुर बाणी गाउँ बाढीबाट बग्न जोगिएको छ। तटबन्द नहुँदा सो गाउँमा वर्षेनी बाढी पस्ने गरेको थियो। सो गाउँमा 149 घर दूरी रहेको जनाइएको छ। पथरिया नदीको पानी यो गाउँमा पसेपछि थापापुर गाविसका विभिन्न गाउँ डुबानमा पर्ने गरेको थियो। सिंचाई आयोजनाले तटबन्द गरेपछि धेरै गाउँ सुरक्षित बनेका छन्। 30 वर्षभन्दा लामो समयसम्म वन्यजन्तुको चोरी सिकारीमा संलग्न रहेका घोडाघोडी नगरपालिका 8 का भद्र शाहको जीवनशैली अलि फेरिएको छ। 2040 सालदेखि चोरी सिकारी गर्दै आएका शाह अहिले भने जंगल र जनावर बचाउनतिर लागेका छन्। गाउँमा रहेका उनीसँग सबै चोरी शिकारमा संलग्न भोजबहादुर गुरुङ लगायतका साथीभाइलाई पनि उनले वन्यजन्तु संरक्षणमा लगाएका छन्। हस्त कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल टेलिकमले जीएसएम, सीडीएमए तथा एडीएसएल एफटीटीएच सेवाका ग्राहकहरूका लागि प्रमोसनल अफर उपलब्ध गराउने भएको छ। भोलिबाट लागू हुने यो अफर 90 दिनसम्म उपलब्ध गराइने टेलिकमले जनाएको छ। अफर अन्तर्गत अब 1 Mbps सम्म गतिको एडीएसएल इन्टरनेट करसहित मासिक 1000 रुपैयाँमा उपलब्ध हुने टेलिकमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। टेलिकमले भोल्युम बेस्ड एडीएसएलको मूल्य पनि घटाएको छ। पहिले 21 जीबी डाटाका लागि 1980 रुपैयाँ लाग्नेमा अब 15 जीबी डाटा 300 रुपैयाँमा उपलब्ध हुनेछ। त्यसैगरी 25 जीबी डाटाको 500 रुपैयाँ र 40 जीबीको 700 रुपैयाँमा उपलब्ध हुने टेलिकमले जनाएको छ। टेलिकमले पहिलेकै मूल्यमा पहिलेभन्दा डबल भोल्युमको FTTH सेवा प्राप्त गर्न सकिने जनाएको छ। साथै विदेशबाट आएको कल उठाउँदा पनि अब बोनस प्राप्त गर्न सकिनेछ। GSM, CDMA, prepaid र पोस्टपेडका ग्राहकले एक सातामा 7 मिनट वा त्योभन्दा बढी कल रिसिभ गर्दा नेपाल टेलिकमको नेटवर्कभित्र 7 मिनट भोइस कल गर्न र 7वटा SMS निशुल्क पठाउन सक्नेछन्।
क्लब रुट अर्थात् गाँठे रोग महामारीका रूपमा फैलाँदा तेह्रथुम र धनकुटाका गरी करिब 15 करोड रकम बराबरको बन्दाकोपी बारीमै कुहिएको छ। रोगका कारण तेह्रथुमको लालीगुराँस नगरपालिका र छथर गाउँपालिका तथा धनकुटाको महालक्ष्मी नगरपालिका र छथर जोरपाटी गाउँपालिकाका किसानले लगाएको करोडौंको विमौसमी बन्दा बारीमै कुहिएको हो। बिक्रीका लागि बजार पठाउने तयारी भएको 85% बन्दा रोगका कारण कुहिएको धनकुटाको सिन्धुवा कृषि भण्डार बजार प्रमुख मेगेन्द्र गुरुङले बताउनुभयो। डेढ दशक अघि काठमाडौँ उपत्यकामा देखा परेको रोग मकवानपुरको पालुङ, दामन क्षेत्र, काभ्रे, चितवन, धादिङ, नुवाकोट लगायत जिल्ला हुँदै हाल पूर्वी पहाडी जिल्लाका तरकारी बालीमा फैलिएको नेपाल कृषि अनुसन्धान परिषद नार्कले जनाएको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक कारोबार हुने साताको पहिलो दिन आज 3.25 अङ्कले ओह्रालो लागेको छ। सेयर बजारमा कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये 5वटा कम्पनी समूहले घाटा बेहोरेकाले बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.2%ले घटेर 1643.28 अङ्कमा पुगेको छ। नेप्से घटेसँगै कारोबार रकम पनि अघिल्लो दिनको भन्दा 20 करोड रुपियाँले घटेको छ। कुल 152 कम्पनीको 8280 कारोबारबाट 96,86,31,971 रुपियाँ बराबरका 17,71,408 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। भेनेजुएलामा संविधान पुनर्लेखनका लागि संविधान सभा निर्वाचन अन्तर्गत अहिले मतदान भइरहेको छ। 545 सदस्यीय संविधान सभाका लागि 6000 भन्दा बढी प्रतिस्पर्धामा रहेका छन्। विपक्षी दलले पनि निर्वाचन बहिष्कार गरेका छन्। सो निर्वाचनपछि बन्ने नयाँ संविधानले राष्ट्रपति निकोलस मडुरोलाई अत्याधिक शक्ति प्रदान गरी तानाशाही बनाउने भन्दै विपक्षीले विरोध गर्दै आएका छन्। सरकारले भने मुलुकमा शान्ति स्थापनाका लागि नयाँ संविधान सभा आवश्यक रहेको दावी गर्दै आएको छ। राष्ट्रपति मडुरोले मुलुकको राजनैतिक प्रणालीमा ठूलो महत्व राख्ने निर्वाचन भएको भन्दै यो सम्पूर्ण जनताको विजयी भएको बताउनुभयो। नयाँ निर्वाचित हुने निकायसँग विपक्षी दलको वर्चस्व भएको राष्ट्रिय सभालाई बाइपास गर्न सक्ने अधिकार रहने बताइएको छ। पेट्रोलियम पदार्थको धनी मुलुक भेनेजुएलामा केही समय यता राजनैतिक सङ्कट चुलिनुका साथै चरम अभाव छाएको छ, जसका कारण गत अप्रिल यता पटक पटक भड्किएको हिंसामा 100 भन्दा बढीले ज्यान गुमाइसकेका छन्।
अब खेल प्रसङ्ग। राष्ट्रिय स्क्वास प्रतियोगिताको दोस्रो संस्करण आगामी मंगलबार सुरु हुने भएको छ। नेपाली स्क्वास राकेट्स संघले सञ्चालन गर्ने प्रतियोगिता साउन 21 गतेसम्म चल्नेछ। प्रतियोगिताका सम्पूर्ण खेलहरू ललितपुरको सातदोबाटो स्थित संघको कोर्टमा हुनेछ। प्रतियोगितामा पुरुष र महिला खुल्ला, जुनियर बोइज अन्डर 19 र अन्डर 15, मास्टर्स 45 देखि 54 उमेर, भेटरन 55 माथि र प्लेट च्याम्पियनसिप गरी विभिन्न 7 स्पर्धा समावेश गरिएको छ। 85 जना खेलाडी सहभागी रहने प्रतियोगिताको पुरुष खुल्लातर्फका विजेताले 18,000, दोस्रोले 10 र तेस्रोले 4,000 रुपियाँ प्राप्त गर्नेछन्। महिलाको खुल्लातर्फको विजेताले 11,000, दोस्रोले 6 र तेस्रोले 3,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताका विजेताले अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गर्ने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ।
एभरेस्ट प्रिमियर लिग क्रिकेट APL को दोस्रो संस्करण आगामी डिसेम्बरमा हुने भएको छ। मुलुकका विभिन्न 6 सहरलाई फ्रेन्चाइज शैलीमा समावेश गरिएको प्रतियोगितामा काठमाडौँ, ललितपुर, भैरहवा, विराटनगर, वीरगञ्ज र पोखराले सहभागिता जनाउनेछन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताका सम्पूर्ण खेल काठमाडौँको किर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको लोगो समेत सार्वजनिक गरिएको छ। प्रतियोगिताका प्रत्येक टिममा 15 खेलाडी रहनेछन्। अक्सनका आधारमा प्रत्येक टिमले 10 खेलाडी किन्न पाउनेछन्। टिममा एक स्थानीय, एक उत्कृष्ट खेलाडीका साथै 3 विदेशी खेलाडी अनिवार्य गरिएको छ। प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ प्राप्त गर्नेछ। घरेलु क्रिकेटमा यो नै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता हुनेछ।
हवस् प्रसङ्ग सहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिम विक्रम र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।